नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई स्क्रिन रेकर्डिङमा फेरि पनि स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। र धेरैजसो साथीहरूलाई काइनमास्टरभित्र गइसकेपछि भिडियो कसरी एडिट गर्ने भन्ने बारेमा जानकारी छ, तर पनि नयाँ आउने साथीहरूलाई त्यो जानकारी नहुन सक्छ। काइनमास्टर प्रयोग खासै नगर्ने साथीहरूलाई त्यो जानकारी हुँदैन पनि, त्यसले गर्दा म कसरी एडिट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र लाइक गर्नु भएको छैन भने भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु होला। र प्लसको मार्कमा क्लिक गर्नुपर्ने हुन्छ, न्यू प्रोजेक्ट भन्छ, त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यता फ्रेमहरू आउँछन्। फ्रेमहरूमध्ये यस्तो खालको भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता मिडिया भन्ने अप्सन छ, मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ र एउटा हामीले ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ, जुन तपाईँले देखिराख्नु भएको छ। मैले एउटा ब्याकग्राउन्ड राखेको छु, तपाईँले पनि यस्तै ब्याकग्राउन्ड राख्नुहोला। ब्याकग्राउन्ड अहिले जति राख्दा पनि फरक पर्दैन, अन्तिममा यसलाई अब कटिङ गर्न जोड्न सकिन्छ, खासै केही फरक पर्दैन। त्यसो ओके गर्नुहोस्। त्यसपछि अब यसको माथि तपाईँ हामीले ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि यो जुन भिडियो देख्नुभयो यो भिडियो मैले एड गरेर देखाइदिएको छु। र यो भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुलाई, यो भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु, त्यो तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीले यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो क्लिप्स राखिदिन्छु, त्यो हेर्न नभुल्नुहोला। र त्यसपछि कैँचीको छेउको बक्स देख्नुभएको छ, त्यसमा क्लिक गरेँ र पहिलो अप्सनमा क्लिक गर्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो र तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। र जुन ग्रीन स्क्रिन देख्नु भएको छ, ग्रीन स्क्रिन अब हटाउनु पर्ने हुन्छ हामीले। त्यो हटाउनको निम्ति फेरि ग्रीन स्क्रिनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन यता देखिने अप्सनहरूमध्ये जुन क्रोमाकी भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबल भन्ने छ, इनाबल भन्नेमा क्लिक गर्छौँ। त्यसपछि जुन तपाईँले देख्नु भएको छ ग्रीन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँले थोरै सेटिङ मिलाउन सक्नुहुन्छ आफ्नो तरिकाले, त्यसपछि मिलाउनुहोस्। त्यसपछि यसको माथि तपाईँले कसको भिडियो एड गर्ने हो भन्ने बारेमा आफै सोध्नुपर्ने हुन्छ र मैले एउटा भिडियो एड गरेर देखाउँदैछु। एड गर्ने तरिका एउटै हो काइनमास्टरभित्र आइसकेपछि। र हामीले एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा फेरि हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये हामी मिडियामा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि एउटा मैले काजल शाही र छत्र शाहीको भिडियोले एड गरेर देखाउँदैछु यहाँ। त्यसपछि यतातिर ल्याउनुहोस् त्यसलाई, त्यसपछि थोरै तल एरोमा समातेर अलिकति ठ्याक्क यति राखिदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। भिडियो तपाईँले देख्नु भएको छ पछाडि गएको छ होइन, पछाडि गएको छ। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि त्यसपछि तपाईँ पछाडि जानुहोस्। त्यसपछि पछाडि गइसकेपछि यो ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि यता माथि कैँचीको अप्सन छ, त्यसमा क्लिक गरेर त्यसलाई काटेर फालिदिनुहोस्। र तपाईँले त्यस्तै हो टिकटकमा प्रयोग गरिने भिडियोहरू खास गरी 15 सेकेन्डको हुने भएको कारणले त्यस्तो खालको भिडियो बनाउनको लागि सहज हुने हो। र ओके गरेँ र तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु। तपाईँले यसरी भिडियो बनाउन सक्नुहुनेछ र कपिराइट आउँछ, त्यसले गर्दा म तपाईँलाई प्ले गरेर मतलब साउन्ड म्युट गरेर देखाउँदैछु। र आशा गरेको छु यस्तो खालको भिडियो बनाउनु बारे जानकारी लिनुभयो होला नयाँ आउने साथीहरूले, पुरानो साथीहरूलाई जानकारी छँदैछ।
र यति भइसकेपछि भिडियो तयार भइसकेको छ। तयार भइसकेपछि हामीले यसलाई ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ, सेयरको बटनमा क्लिक गर्छौँ। त्यसपछि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा क्लिक गरेर यसलाई हामीले ग्यालेरीमा सेभ गर्छौँ। सेभ गरिसकेपछि हामीलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ। भन्दै योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो थोरै क्लिप छ, त्यसलाई हेर्न नभुल्नुहोला भन्दै म हेमलाल घरती मगर अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ, जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।